Hello everyone, welcome back to my YouTube channel The Magic of Yarn. सधैँ जस्तो आज पनि मैले एउटा नयाँ भिडियो लिएर तपाईहरुको सामु उपस्थित भइसकेकी छु। यसलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिएकी छु। आज चाहिँ मैले तपाईहरुको सामु
गजरा बनाउने तरिका लिएर उपस्थित भइसकेकी छु।
गजरा बुन्न चाहिने सामग्रीहरूबाट सुरु गर्दैछौँ। यसको लागि चाहिँ मैले तीनवटा कलरको धागो लिएकी छु। हुक चाहिँ मैले 2 mm को हुक युज गर्दैछु र सिजर। मैले चाहिँ पफहरू यहाँ रेडी बनाइसकेको छु। यो पफलाई चाहिँ हामीले कसरी बनाउँछौँ भनेर स्टेप बाई स्टेप हेर्दै जानेछौँ। मैले चाहिँ टोटल यो 18 वटाको बनाउन गइरहेको छु। एक साइडतिर चाहिँ 9वटा अनि बिचमा फ्लावर र त्यसपछि अर्को साइडमा चाहिँ 9वटा यो फ्लावर चाहिँ युज गर्न गइरहेकी छु। योभन्दा धेरै बनाएर राख्न पनि सक्नुहुन्छ र कम पनि बनाएर राख्न सकिन्छ। जास्मिन फ्लावर जसरी यसरी यो चाहिँ हामीले यो फ्लावर बुन्छौँ। हामीले चाहिँ यो पफमा बुन्न गइरहेका छौँ। सुरुमा चाहिँ हामी म्याजिक रिङबाट स्टार्ट गर्छौँ। म्याजिक रिङ बनाउनको लागि चाहिँ हामीले फर्स्टमा यो मिडल फिङ्गर र रिङ फिङ्गरको माथिबाट यसलाई धागोलाई चाहिँ यसरी बेर्ने अनि त्यसपछि चाहिँ यसरी क्रस हुन्छ। अनि हामीले चाहिँ यो हुकलाई चाहिँ यसरी धागोमा राखेर यसलाई पुल गर्ने र एउटा चाहिँ क्रोसेट गरिदिने। त्यसपछि हाम्रो चाहिँ म्याजिक रिङ रेडी भयो। यसको भित्र चाहिँ हामीले अब यो चाहिँ हाम्रो काउन्ट हुँदैन, यो बाहेक अरू पाँचवटा चाहिँ यो म्याजिक रिङभित्र सिङ्गल क्रोसेट गर्छौँ। 1 2 3 4 अनि पाँचवटा। अब यो पाँचवटा सिङ्गल क्रोसेट गरेर सकाइसकेपछि हाम्रो यो टुप्पोलाई चाहिँ यसरी तान्ने, क्लोज गरिदिने, म्याजिक रिङलाई चाहिँ क्लोज गर्ने। अनि त्यसपछि हामीले यहाँनिर चाहिँ स्लिप स्टिच लगाउनु पर्ने हुन्छ। म्याजिक रिङलाई क्लोज गर्दा चाहिँ स्लिप स्टिचले गर्नुपर्छ। यसरी स्लिप स्टिच गरिदिने र दुईवटा चेन लिने, 1 2। अनि जहाँनिर स्लिप स्टिच लगाएका थियौँ त्यहीँनिर चाहिँ हामीले चार पटक चाहिँ डबल क्रोसेट गर्ने, तर पुरै क्रोसेट चाहिँ नगर्ने, धागो मात्र लिएर राख्ने। जस्तै यसरी हेर्न सक्नुहुन्छ, यसरी चाहिँ धागो लिने सुरुमा, अनि सेम चेन जहाँ चाहिँ हामीले स्लिप स्टिच लगाएका थियौँ त्यहीबाट यसरी एकचोटि डबल क्रोसेट तान्ने, यो 1 भयो। त्यसपछि फेरि अर्कोचोटि पनि यसरी नै 2 भयो। अलि धागो चाहिँ यसरी तान्नुपर्छ। त्यसपछि 3 भयो अनि लास्ट एकपल्ट 4। यसरी चाहिँ चार पटक पुरा नभएको डबल क्रोसेट तान्ने अनि त्यसपछि सबैलाई एकैचोटि चाहिँ क्रोसेट गरिदिने अनि तीनवटा चेन लिने, 1 2 3। तीनवटा चेन लिइसकेपछि हामीले चाहिँ अर्को चेनमा चाहिँ के गर्छौँ भनेपछि स्लिप स्टिच लगाउँछौँ। यसरी स्लिप स्टिच लगाउँछौँ अर्को चेनमा। यसलाई चाहिँ हल्का पछाडि ढकेल्ने र अगाडि पफलाई चाहिँ अगाडि लिने। त्यसपछि फेरि दुईवटा चेन लिने, 1 2, अनि जहाँनिर स्लिप स्टिच लगाएको थियौँ त्यहीँनिर फेरि डबल क्रोसेटको यो पुरा नभएको डबल क्रोसेट चाहिँ हामीले चारवटा तान्छौँ।
1 2 3 अनि 4। चारवटा कम्प्लिट भइसकेको छ र सबैलाई चाहिँ एकैचोटि क्रोसेट गर्ने अनि त्यसपछि तीनवटा चेन लिने, 1 2 3 र अर्को चेनमा चाहिँ स्लिप स्टिच लगाउँछौँ। यसरी स्लिप स्टिच, त्यसपछि फेरि दुईवटा तान्ने, दुईवटा चेन लिने अनि त्यसपछि फेरि पुरानो भएको डबल क्रोसेट 4 पटक, 1 2 3 अनि 4। त्यसपछि एकैचोटि सबैलाई तीनवटा चेन, 1 2 3, त्यसपछि slip stitch and next chain. यसरी नै हाम्रो चाहिँ तीनवटा यो फ्लावरलाई चाहिँ हामीले हल्का यो पफलाई चाहिँ यसरी अगाडि धकेल्नु पर्ने हुन्छ यसरी। अनि त्यसपछि चाहिँ अब हाम्रो चाहिँ कतिवटा तीनवटा भइसकेको छ, अब चाहिँ दुईवटा बन्छ यता, पाँचवटा टोटल चाहिँ हाम्रो यसमा चाहिँ पाँचवटा प्याटलहरू हुन्छ। यसरी नै कन्टिन्यू बुन्दै जानुहोस् है त। यसरी म चाहिँ अन्त्यमा आइसकेको छु। यसलाई चाहिँ हल्का यसरी पुस गर्नुपर्छ अनि त्यसपछि यसमा चाहिँ अब यो स्लिप स्टिच गरेर लास्टमा सकाइसकेको छु र हामीले यसरी एउटा चेन अनि यसलाई चाहिँ धागोलाई चाहिँ काट्नुपर्ने हुन्छ। यसरी चाहिँ काट्छौँ र यसरी पुल गरिदिन्छौँ। यो धागोलाई चाहिँ हामी यसमा यसरी तानेर चाहिँ हल्का लुकाउँछौँ अनि यहाँनिर फेरि यसरी गाँठो बाँधेर यो बाँकी रहेकोलाई चाहिँ धागोलाई चाहिँ कट गरिदिन्छौँ यसरी यसरी। हाम्रो चाहिँ पफ, यो जस्मिन टाइपको पफ फ्लावर चाहिँ रेडी भइसकेको छ। यसरी देख्न सक्नुहुन्छ। एकदमै सजिलो छ यो बनाउनलाई। अब चाहिँ हामीले यसमा युज हुने डोरी, बेसको चाहिँ त्यो डोरी बुन्न गइरहेका छौँ। त्यसको लागि चाहिँ व्हाइट कलरको नै डोरी बुने पनि हुन्छ। मैले चाहिँ यो ग्रिन कलरको बेस बनाउन गइरहेकी छु। बेसको लागि चाहिँ केही पनि गर्नु पर्दैन, चेन मात्रै ताने पुग्छ। मैले चाहिँ 100वटा चेन लिन गइरहेकी छु। मेरो चाहिँ यो चेन पनि कम्प्लिट भइसकेको छ। मैले चाहिँ 100वटा चेनको बेस बनाएको छु। अब चाहिँ हामी फ्लावर बनाउनतिर लागौँ। त्यसको लागि चाहिँ मैले यो येल्लो कलरको धागो लिएकी छु। सुरुमा चाहिँ हामीले फाउन्डेसन चेन बनाउनु पर्ने हुन्छ, 56 फाउन्डेसन चेन। अब चाहिँ 56 चेन ल्याइसकेपछि हामीले चाहिँ प्रत्येकमा चाहिँ सिङ्गल क्रोसेट गर्छौँ। हामीले चाहिँ यो गजरा चाहिँ मेरीगोल्ड फ्लावरको गजरा बुन्न गइरहेका छौँ। हामीले चाहिँ रोज पनि लगाउन सक्छौँ। हामीले चाहिँ यसरी प्रत्येकमा चाहिँ सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी मेरो चाहिँ सिङ्गल क्रोसेट गरेर सकिसकेको छ। त्यसपछि तीनवटा चेन लिन्छौँ, 1 2 3। त्यसपछि यतापट्टि फर्काउँछौँ र डबल क्रोसेट गर्छौँ अनि तीनवटा चेन लिन्छौँ, 1 2 3। त्यसपछि यो दुईवटाको बिचमा चाहिँ यसरी सिङ्गल क्रोसेट गर्छौँ। फेरि नेक्स्ट स्टिचमा चाहिँ हामीले डबल क्रोसेट, फेरि तीनवटा, 1 2 तीनवटा चेन अनि यो बिचमा यो होलमा चाहिँ सिङ्गल क्रोसेट यसरी। फेरि नेक्स्ट चेनमा चाहिँ डबल क्रोसेट, तीनवटा चेन र यो होलमा सिङ्गल क्रोसेट। त्यसपछि फेरि नेक्स्ट चेनमा चाहिँ डबल क्रोसेट, त्यसपछि 1 2 तीनवटा चेन र यो होलमा चाहिँ यसरी सिङ्गल क्रोसेट गर्छौँ। यो चाहिँ यस्तो देखिरहेछ। यसरी नै सबैतिर कन्टिन्यू गर्छौँ। डबल क्रोसेट गर्ने, तीनवटा चेन लिने, त्यसपछि त्यो डबल क्रोसेटको बिचमा एउटा होल जस्तो होल हुन्छ, त्यो होलमा चाहिँ सिङ्गल क्रोसेट गरिदिने। यसरी नै हामीले कन्टिन्यू यो रो चाहिँ कम्प्लिट गर्छौँ। मेरो चाहिँ यो म्यारिगोल्ड फ्लावर पनि रेडी भइसकेको छ। यो फ्लावरलाई चाहिँ सेप दिँदा चाहिँ यसलाई ग्लु गनले चप्काए पनि हुन्छ, नभए कट गर्ने बेलामा चाहिँ यहाँ अलिक धागोलाई चाहिँ लामो राख्ने अनि त्यसपछि यसमा सियो राखेर चाहिँ हामीले सिलाउन पनि सक्छौँ। मैले चाहिँ ग्लु गनले चप्काउने भएर यतापट्टि चाहिँ सानो धागो नै कट गर्छु यसरी। यो चाहिँ हाम्रो उल्टोपट्टि भयो, यो चाहिँ सुल्टो भयो। हामीले चाहिँ यो बाहिरपट्टि गर्छौँ र यो चाहिँ भित्रपट्टि यसरी। यसरी बनाएर चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ यो लामो धागो राखेको भए चाहिँ यसमा सियो राखेर यसलाई चाहिँ सिलाएर अट्याच गर्न सक्थ्यौँ। मैले चाहिँ ग्लु गनले चप्काउने भनेर यो सानो नै राखेको छु धागोलाई। गजराको लागि चाहिने सबै सामानहरू चाहिँ हामीले बनाएर सकाइसकेका छौँ। हामीले चाहिँ म्यारिगोल्ड गजरा बनाउन गइरहेका छौँ। त्यसको लागि चाहिँ म्यारिगोल्ड बनायौँ, त्यसपछि यो ज्यास्मिन लाइक पफ फ्लावर बनायौँ 18वटा। अब चाहिँ हामीले यो सबैलाई अनि यो 100 चेनको चाहिँ यो बेसको डोरी बनायौँ। अब चाहिँ सबैलाई एसेम्बल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ एउटा सियो। तपाईहरुसँग अर्को क्रोसेटवाला सियो भएपछि झन् राम्रो, यदि छैन भने पनि यो सियोले पनि काम चलाउन सकिन्छ। अब हामीले चाहिँ धागोलाई सियोमा राख्नुपर्ने हुन्छ। अब चाहिँ हामीले सियोमा यो बेसलाई राखिसकेपछि चाहिँ हाम्रो सुल्टो भाग भयो, यो चाहिँ हाम्रो उल्टो भयो। हामी चाहिँ यसरी बिचको सेन्टरको यो प्वालमा चाहिँ यसरी राखेर पहिला चाहिँ हामी 9वटा राख्छौँ। हामीले चाहिँ यो बिचमा यो फ्लावर नराखेर यो पफ फ्लावरको मात्रै पनि बनाउन सक्छौँ। यसरी यो फ्लावरको मात्रै बनाउँदा चाहिँ हाम्रो कस्तो देखिन्छ त, यो पनि हामीले चाहिँ हेर्ने नै छौँ यो भिडियोमा। हामीले चाहिँ यो फ्लावरको मात्र बनायो, यो व्हाइटवाला फ्लावरको मात्रै बनायो भने चाहिँ यस्तो किसिमको देखिन्छ। यत्तिकै पनि यो पनि राम्रो राम्रो देखिन्छ, तर हामीले चाहिँ यसमा अझै फ्लावर एड गऱ्यौँ भने झनै अझै राम्रो देखिन्छ। यसलाई चाहिँ यत्तिकै सिम्पल पनि राख्न सकिन्छ भने यसमा चाहिँ यो मेरीगोल्ड फ्लावर एड गर्न गइरहेका छौँ, अथवा तपाईहरुले रोज पनि एड गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले यो रोजलाई चाहिँ ठ्याक्क बिचमा राख्नुपर्ने हुन्छ। मैले चाहिँ यो व्हाइट फ्लावरको मात्र कस्तो देखिन्छ भनेर यो बनाएको हो। अब चाहिँ मैले यो टोटल चाहिँ मसँग 18वटा छ, जसमा चाहिँ अब मैले 9वटालाई चाहिँ निकाल्छु। त्यसपछि चाहिँ हामीले यो फ्लावर राख्छौँ। यो फ्लावर राखिसकेपछि चाहिँ फेरि 9वटा राख्नेछौँ। अब यसमा चाहिँ 9वटा छ। अब चाहिँ मैले यो फ्लावर एड गर्न गइरहेको छु। यो फ्लावरलाई चाहिँ यसरी तेर्सोबाट चाहिँ हामीले सियोलाई राख्ने, यसरी तेर्सो बनाएर चाहिँ सियोले यो फुललाई राख्ने। यसलाई चाहिँ हामी अलि यता सार्छौँ। त्यसपछि हामीले चाहिँ यो बाँकी फुलहरूलाई पनि यसमा एड गर्छौँ। हामीले चाहिँ अघि यो उल्टो भागलाई चाहिँ यसरी तलतिर बनाएर चाहिँ उनेका थियौँ भने अहिले चाहिँ हामीले त्यसको उल्टो यो पफलाई चाहिँ तलतिर बनाएर यसरी उन्नेछौँ। यो चाहिँ हेर्दाखेरि यस्तो देखिन्छ। यसलाई चाहिँ कपालमा पनि लगाउन सकिन्छ, यसरी हातमा पनि लगाउन सकियो। Thank you for watching my video. मेरो भिडियोलाई चाहिँ मनपर्छ भनेपछि लाइक, कमेन्ट, सेयर अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। मैले चाहिँ बनाउने विभिन्न किसिमका तरिकाहरू चाहिँ अपलोड गर्नेछु। अर्को भिडियोमा फेरि भेट हुनेछौँ।